गालाको मासुहरू चाहिँ स्याप्पै सुकेछ क्या। यो हाम्रो लोसन हो भनेको पत्याउनै पत्याउनु जहिले पनि।
अनि यहाँ किन ल्याएर आएको किचनमा?
सिन हेर्न चाहनु भने चाहिँ हाम्रो झ्यालमा आएर टुप्लुक्क बस्नुहोस्, किनभने हामीसँग दुधको अभाव छ।
किनभने
आज चाहिँ मेरो बाइसेप र ब्याकको एक्सर्साइज थियो।
त हामी प्लेन चढेर आएको तरकारी खाँदैछौँ नि त मम्मी।
हजुरको मिज्यू आइसक्यो। हे कबाडी।
खोइ ए उहाँले हो,
हेलो साथीहरू, welcome back to my new vlog. अहिले चाहिँ म जिम गरेर आएर चाहिँ भर्खर बसिरहेको छु, कस्तो थकै लाग्यो क्या। मेरो चाहिँ तपाईँहरूले नोटिस गर्नुभएको होइन, ज्यान चाहिँ एकदमै धेरै मोटो छ अनि यो गालाको मासुहरू चाहिँ स्याप्पै सुकेछ क्या। यो चाहिँ मलाई यस्तो तनाव भइरहेछ। अब यो ज्यान पनि यही अनुसार घटाउनु सक्यो भने चाहिँ राम्रो हुन्छ, नत्र चाहिँ कस्तो तनाव भइरहेछ होइन। अनि त्यहाँ दुध तातिरहेछ, हाम्रो पण्डित सर चाहिँ आफै कफी बनाउन लागिसक्यो। कहाँबाट जङ्गल चल्यो आज चाहिँ।
अब आफै बनाउने हो आफ्नो काम।
जहिले जहिले मलाई कफी बनाएर ल्याऊ भनेर भन्ने मान्छे आज चाहिँ आफै
अनि छोराले भने सुनेनौ, आफ्नो काम आफै गर्नुपर्छ भने
ए छोराले तलाउनु मेरो बुढोलाई चाहिँ, किनभने कप पनि कोठामा राख्यो भने ल्याएर गरिहाल्छ। अनि त्यसपछि यो लोसन हो मम्मीको, अनि तर मम्मीले चाहिँ हामीलाई दिइसकेको क्या, मम्मीसँग दुइटा भएको भएर।
किन यहाँ किचनमा ल्याएर राखेको?
अनि आगेनले जहिले पनि मम्मीलाई ल्याएर दिन्छ भएन यो लोसन दियो कि यो हाम्रो लोसन हो भनेको पत्याउनै पत्याउनु जहिले पनि।
अनि यहाँ किन ल्याएर राखेको किचनमा?
अनि मम्मीलाई दिएको, अनि मम्मीले यही बिर्सिसकेको होला नि त।
ए
आगेन जहिले पनि ल्याएर यहीँ राखिदिन्छ क्या, दिन्छ क्या।
ए यो आमाको हो नि त,
हाम्रो हो भनेको पत्याउँदैन। मेरो छोरो चाहिँ आफ्नो सामान आफै राख्ने, अरूको सामान चाहिँ दिइहाल्ने, त्यस्तो मान्छे क्या। कस्तो तनाव भएर यहाँनिर डन्डी फो, यहाँनिर डन्डी फो, धार कस्तो बसेको। यो जाने केही उपाय छ भने कमेन्ट गर्नु होला साथीहरू। अब दुधै दुधमा कफी बनाएर मलाई पनि त्यो चिसो भइसक्यो होला दुध।
छैन तातो छ।
अनि म चाहिँ क्या थकाइ लाग्यो क्या, पसिना पनि आएको थियो। अहिले चाहिँ ऊ भएछ। तले किचनमा आएर यहाँ यताबाट हावा आइरहेको छ हल्का हल्का। यहाँनिर झ्यालबाट हेर्नु कस्तो दामी सिन। ल सिन हेर्न चाहनु भने चाहिँ हाम्रो झ्यालमा आएर टुप्लुक्क बस्नुहोस्, सिन देखिनुहुन्छ। अनि म चाहिँ त्यो सिन हेर्दै किचनमा बसिरहेको छु। अनि अहिले चाहिँ खानपिनको केही तयारी छैन। पण्डित सरले कफी ल्याएछ, किनभने हामीसँग दुधको अभाव छ।
अब हामी चाहिँ यो एउटै कफी सेयर गरेर खान्छौँ, किनभने यो उता लगाएको छ किचनमा ल्याएर राख्ने हो यो।
ल्याएको बाबुले हो कि मैले हो त, त्यो कुरा नबुझेको होला। बिहान म उठेँ होइन, अनि उठेर मुख धोएँ, अनि त्यसपछि बढार्नु पऱ्यो भनेर कुच्चो लिइरहेको थिएँ। अनि त्यसपछि मेरो छोरो चाहिँ उठेर आएछ, मामु भनेर। अनि हजुर भनेको फेरि फनाक्क घुमेर सुत्न गयो, ढोका खुल्लै राखेको छ है भनेर। अहिले चाहिँ मस्त निदाइरह होला होइन।
अब उठाएर पढाउनु पर्छ त्यसलाई।
पढाउनु पर्छ किनभने बिर्सिसक्यो उसले डोमेस्टिक एनिमल्सको नाम भनेर। 15 50 50चोटि 50चोटि गोरुलाई के भन्छ भनेको, कहिले फक्स भन्छ, कहिले बफेलो भन्छ, मरे भन्दैन भने।
अहिले त भन्छ, त्यसलाई रिभिजन मात्रै गर्नुपर्ने छ क्या। होइन अझै फ्यारुलाई के भन्छ भन्नु भने गुहार दिन्छ भने
कद्दुको सब्जी बनाउने हो क्या आज? म बनाउँछु कद्दुको सब्जी। हिजो मैले कस्तो मिठो मुन्टा, ओ आज त हामी त सोलुबाट आएको न्युरो पो छ त। आदरणीय टेनी दाइले ल्याइदिइसकेको यो के अरे न्युरो, सोलुबाट आइसक्यो नि त।
खै सोलुको
लुक्ला होइन, सोलु होइन नि त, लुक्लाबाट आएको न्युरो है।
ए लुक्ला हो।
म तपाईँलाई देखाउँछु। हामी चाहिँ यस्तो अर्ग्यानिक खानेकुरा खान्छौँ, कहाँबाट आउँछ होला भन्नु।
वा कस्तो दामी रहेछ क्या,
अब साथीभाइ नै पढाउनु पऱ्यो नि त, यस्तो हाम्रो पण्डित सरको जिग्री दाइ हो नि त। ए यो लुक्लाको न्युरो।
तर दामी रहेछ।
अब टक्क यसलाई केलाउँछु, अनि आलु हाल्छु, टमाटर हाल्छु, अझ कागती सर माथिबाट हालेर न्युरो बनाउँछ है त साथीहरू। यस्तो मिठो हुन्छ यो न्युरोको तरकारी। म जे पनि मिठो लाग्छ क्या तरकारी चाहिँ, फेरि म त्यस्तो मान्छ जे पनि मिठो भन्छ भनेर भन्नु होला, तर मलाई चाहिँ तरकारी चाहिँ नमिठो भने चाहिँ मलाई केही पनि लाग्दैन। म जे पकाएर दिए पनि खान्छु क्या, यस्तो छ।
दाल खाँदैन तिमीले? दाल
दाल चाहिँ तरकारी होइन नि त,
होइन, जस्ट दाल चाहिँ मन पर्दैन।
दाल चाहिँ मन पर्दैन, तर म जबरजस्ती खाइरहेको हुन्छु।
अब मम्मीलाई फर्सी मन पर्दैन, तिमीलाई दाल मन पर्दैन।
मेरो फर्सी बेस्ट, ओ my God, फर्सीलाई माया गर्छु म। यो फर्सी चाहिँ बेलुका बनाउँछु, किनभने बेलुका चाहिँ हामी लाइट खाना खान्छौँ, फर्सी बनाउँछौँ। अनि अहिले चाहिँ यो, अनि त्यसपछि टक्क अचार होइन, काँक्रो र उसको। ल मेरो त न्युरोले यस्तो हालत गरिदियो, ल ड्रेसै चेन्ज गरेँ छैन। कति मिठो है कफी त। ल अब म थालेँ कफी खाँदै न्युरो केलाउन। साथीहरू को कोलाई न्युरो मनपर्छ, त्यही पनि यो चाहिँ एकदमै धेरै अर्ग्यानिक न्युरो। ल थालेँ साथीहरू म चाहिँ न्युरो केलाउन। हामी चाहिँ कति धेरै भाग्यमानी हो, तरकारी पनि प्लेन चढेर आयो। सो म चाहिँ केलाउँदैछु। मलाई चाहिँ कस्तो मनपर्छ क्या न्युरो, मुन्टा, फर्सी, अनि के मनपर्छ कटहर, पनिर, मासु सबै मनपर्छ मलाई। तरकारीमा मन नपर्ने भने मलाई केही पनि छैन। त्यही भएर ज्यान यस्तो भएको क्या, मन नपर्ने खाना न्याङ न्याङ गर्ने भएको भएर मेरो ज्यान त सर्लक्क भइहाल्छ नि होइन। त्यही भएर म जे पनि खान्छु नि त, त्यही भएर मोटा हो क्या। खाना कन्ट्रोल गर्नुपर्छ। कस्तो खाना मन लाग्छ कि मलाई मोमो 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 भनेर ल्याइदिएको कि मुखबाट पानी आउँछ। मैले कति भइसक्यो खाएकै छैन क्या। पहिला क्या साथीहरू, जति मोमो खाए पनि मोटाउँदैन थियो, जति भात खाए पनि मोटाउँदैन थियो। अहिले चाहिँ के भयो क्या यो ज्यान मेरो। अस्ति एउटा टिकटक हेरेको थिएँ, त्यो टिकटकमा के को मोमो बनाएको थियो भने आटाको मोमो बनाएको थियो घरमा, त्यस्तै बनाएर खानु पर्ला जस्तो छ तिर्सना मेट्नलाई।
तिर्सना बरु कति दुब्ला छ अहिले थाहा छैन। तिर्सना बुढा थियो कि अमेरिकामा छ नि,
बिचरा टेन्सनले दुब्ला हो नि त तिर्सना बुढा छोकी त।
लास्टै दुब्लाएको रहेछ यार त्यो त। मैले अस्ति त्यसको एउटा भिडियो देखाएको थिएँ, एकदमै दुब्लाएर रहेछ।
ल साथीहरू, म चाहिँ थालेँ न्युरो केलाउन। अब कपडा पनि चेन्ज गरेको छैन। न्युरो देखेपछि त कतिखेर बनाएर तरकारी बनाएर खाना खाम जस्तो भयो क्या मलाई त, बिर्सिरहेको क्या म त न्युरो छ भनेर ठक्क सम्झिहालेँ मैले चाहिँ। अब म केलाउँदैछु। अब मेरो बाबुलाई नै उठ्नुपर्छ है, पढाउनु पऱ्यो नि एकछिन। हिजोदेखि त मोबाइल नहेर्ने भनेर भने
त्यसलाई रिभिजन गराउनु पर्ने रहेछ क्या। त्यसलाई हामीले अब बिचमा त्यसलाई सबै आयो अनि छोडिदिउँ नि त हामीले, अब यसलाई आइहाल्यो भनेर।
बिर्स्यो।
तर रिभिजन गराएको भए हामीले हुन्थ्यो।
हाम्रै कमजोरी हो त्यसमा चाहिँ। आज चाहिँ मेरो बाइसेप र ब्याकको एक्सर्साइज थियो, अनि कस्तो थाकेँ कि, अनि म चाहिँ यहाँबाट उठ्नै मन छैन। अब मैले चाहिँ मेरो छोरालाई उठाएर पढाउनु पर्ने हुन्छ, किनभने उसले चाहिँ सब पढेको कुराहरू बिर्सिँदो रहेछ क्या। अनि उसलाई चाहिँ आज होइन, स्कुलबाट आउने बित्तिकै खाजा खानिदिएर चाहिँ उसलाई हामीले होमवर्क गराउँछौँ भने, अनि बिहानको मर्निङ टाइम चाहिँ उसलाई चाहिँ हामीले रिभिजन गराउँछौँ क्या साथीहरू। सो मैले ड्रेस चेन्ज पनि गरेको छैन क्या, आज म यो ड्रेसमा गएको के उता एक्सर्साइज गर्नको लागि। सो अल्छी अल्छी भन्दा पनि थाकेर क्या पुरै थकित भएर बसिरहेको छु। अब चाहिँ म उठेर एक्टिभ भएर ड्रेस चेन्ज गरेर चाहिँ म छोरालाई पढाउनु गएँ। बाई बाई लागेँ है त पण्डित सर। तरकारी बनाइछु है, बनाउनु त भनेको, तर छोरालाई पढाउनु पऱ्यो नि त।
तिमी बनाउनु भएन छोरालाई त्यहाँ बसालेर अनि पढाउनु।
बिदा भनेको थियो, ईदको बिदा दिने, मैले बुझेँ ईदको बिदा दिने भनेर भनेको थियो।
के को बिदा आज? ईद अस्ति भर्खरै भएको अनि आज त।
फेरि यो मात्रै पढ्न गयो।
त्यो समाचार कहिलेको समाचार हेर्नु तपाईँले अनि?
मलाई चाहिँ नि खै
83 साल जेठ 18 गते
83 साल 18 गते भनेको थियो।
ए कति स्कुलले आज दियो होला क्या अस्ति नदिएर बिदा, त्यही हो।
त्यस्तो भनेको थियो कि मलाई पागल बनाएको हो कि
हाल पनि हाल्ला है।
आज हाल्नु पऱ्यो नि।
आलु नहालेको
आज त हामी प्लेन चढेर आएको तरकारी खाँदैछौँ नि त मम्मी।
This is न्युरो प्लेन
हेरी हेरी कि
प्लेन हो,
चढेर आएको न्युरो पकाउँदा त हो।
प्लेन चढेर आएको तरकारी।
ल साथीहरू, मैले न्युरो बनाउनु लागि हालिसकेँ यहाँ तोरीको तेल, अनि यहाँ छ न्युरो प्लेन चढेर आएको, अनि यहाँ छ गाडी चढेर आएको आलु, अनि यहाँ छ प्याज।
गाडी चढेर आएको प्याज।
प्याज कस्तो पिरो भयो, म त आँखा यस्तो चिम्लेर काट्नु सक्छु नि,
अहिले हात काट्ला फेरि।
पिरो भयो। अब टक्क लगाएर न्युरो बनाउँछु। वा कस्तो मिठो हुन्छ यार न्युरो। म त तरकारी जे पनि खाइदिन्छु यार। फर्सीको मुन्टा पनि छ हिजोको, लोकल फर्सीको मुन्टा।
के भयो, किन रोको?
आँसु आएर मर्नु लाग्यो प्याज काटेको त।
यति जाबो प्याज काट्दाखेरि आँसु आउँछ।
कस्तो पिरो आमा, यो पुरै भित्र आँसुले
मान्छे सुटिङमा भिचल्छन्, तिम्रो त भिचल्नै नपर्ने रहेछ।
परेन है।
अब भनेपछि यो तरकारीमा नुन नहाले नि भयो नि त।
किन नि म हात धोइहाल्छु नि। नुन नहालेर क्या आँसु त त्यस्तो अमिलो हुन्छ र, ए त्यस्तो नुनिलो हुन्छ र,
आँसु अनुनले त हुँदैन आँसु।
त्यति धेरै नुनै नहाल्नु पनि हुन्छ। ल अनि साथीहरू होइन, अनि मैले चाहिँ आज यो न्युरो बनाउनु लागेको सर्ट भिडियो हाल्छु फेसबुक पेजमा होइन। यो चाहिँ मैले बनाउनु लागेको न्युरोको रेसिपी सेयर गर्दैछु। हजुरहरू पनि यसै गरी न्युरो बनाएर खान सक्नुहुन्छ, हेर्नु होला है त। फेसबुक पेजमा पनि रिल्स बनाउँदैछु। ओहो हजुरको मिज्यू आइसक्यो।
के अरे
हे कबाडी,
खोइ ए म अहिले हो, अहिले नुन आउँछ।
हे कबाडी, हाम्रो पण्डित सरको मिज्यू, मैले लगाइदिएको मित नम्बर 1 2 3, कतिवटा कतिवटा मित पऱ्यो। वा
पख अहिले म पनि तिम्रो मित
मेरो मितिनी त जापानमा होइसिन्छ नि। अस्ति मैले मेरो मितिनी
अर्को पनि लगाइदिन्छु म अहिले मितिनी अहिले तलको गएको बेला पख न अहिले। के हो कस्तो ध्यान दिएर बनाएको।
मलाई चाहिँ एकदमै एकदमै धेरै पकाउनमा इन्ट्रेस्ट छ साथीहरू। अनि मैले एकदम धेरै मिठो मिठो खानेकुराहरू बनाउँछु। मेनली चाहिँ म तरकारीहरू मिठो बनाउँछु, अनि त्यसपछि कसौडीमा बनाएको पक्कु म एकदम मिठो बनाउँछु। यदि हजुरहरू खाना आउनुहुन्छ भने चाहिँ 10 किलो जति खसीको मासु लिएर आउनु, म तपाईँहरूलाई ठुलो कसौडीमा पक्कु लगाएर खुवाउँछु।
अह कति टन्टलापुर घाम लाग्यो। अनि हाम्रो चाहिँ साथीहरू होइन अहिले चाहिँ नर्सिङ धाम त्यहाँ धादिङमा चाहिँ मेला लागिरहेछ अरे होइन, धाम हामी चाहिँ 3-3 वर्षमा लाग्छ अरे क्या। अनि त्यहाँ चाहिँ जाने भने चाहिँ हाम्रो सरसल्लाह भइरहेछ, ठुलो गाडी लाने कि सानो गाडी लाने भनेर। निचोड्न आइपुग्यो कि छैन। हामी चाहिँ गाडी रिजर्भ गरेर जाँदैछौँ नि त। अनि त्यसपछि सानो गाडीमा चाहिँ अलिकति थोरै मान्छे अट्छ। अनि हामी चाहिँ ग्रुप मिलेर जाँदैछौँ साथीहरू। यहाँ हाम्रो आन्टी पनि आइसक्यो सल्लाह गर्नको लागि। दुईजना दुईपट्टि बसेर अनि म चाहिँ यहाँ पकाउँदै गफ सुन्दै क्या, गफ सुन्न पनि मन लाग्छ, पकाउनु पर्ने छ, पाकिरहेछ क्या। अनि मैले न्युरोको लागि चाहिँ आलु यत्तिको मसलाहरू हालेर छोडिदिएको छु। न्युरो चाहिँ यहाँ बसिरहेको छ। अब चाहिँ म न्युरो पनि हाल्छु।
अन्त नर्सिङ धाम जाने त?
जाने कि 3 वर्षमा आउने मेला भने साथीहरू नर्सिङ धाम चाहिँ। सो हामी चाहिँ जान लागि छलफल गर्दैछौँ। अहिले गाडीको टुङ्गो भइसकेको छैन क्या। 8:30 बजीसम्म सुत्ने को भन्दाखेरि चाहिँ मेरो छोरो यो आभ्यञ्जन पण्डित उठ्ने मान्छे छैन, अझै कुना कुना लुकेर बसिरहेको। उठ न भने छिटो, ल मुख पो चोक्छ त, उठ, स्कुल ढिला भइसक्यो, स्कुल भ्यान आइसक्यो। मान्दैन, सुत्न बाहेक पुग्ने भयो मेरो छोरालाई, अब के गर्ने होला त भगवान्। राति 12 बजीसम्म नसुत्ने, बिहान भएपछि यसरी सुत्ने। उठ साने, ढिला भयो क्या, के होला यस्तो यो एक्सर्साइज गरे हो क्या हो, मुचु मुचु हाँचिरहेको क्या हो, को हाँचेको मुचु मुचु? टाँस्या टाँसे चिप्रे किरा, चिप्रे किरा टाँसे त टाँसे टाँसे। ल नउठ्ने, ल ब्रस गर अनि त्यसपछि मुख धो अनि त्यसपछि माम खाऊ है सानो। ल जाऊ मुख धो, जाऊ मुख धो, ब्रस गर, सु गर अनि चप्पल हात जाऊ ल। ए म टिप्छु ल, चप्पल लाऊ भने चप्पल लाउनु सरी। बल्ल बल्ल उठाएँ, अब ब्रस गर्नु पऱ्यो। ए ब्रस गराउनु पऱ्यो, गर्नु पऱ्यो त होइन, मैले त बिहानै गरिसकेँ। तरकारीको भाँडो पनि बस्दैछ यहाँ, बाङ्गो बसिरहेको रहेछ। खाना पाक्दैछ। अनि मैले बाबुलाई चाहिँ घिउमा ए मजाले भुटिदिएको छु, अब उसले यही खाएर जान्छ आज। हालिदिउँ यहाँ हालिदिउँ, ल खाऊ ल खाऊ।
नखाने ल खाऊ खाऊ। बेबी जो स्कुलमा बेबीलाई के गराइसकेको म्यामले?
स्विमिङ
अब घरमा नि एउटा स्विमिङ पुल किनौँ ल। के वाला?
एकचोटि टेस्ट गरिसक्यो त मामले, कति मिठो मेरो बच्चालाई बनाइदिइसकेको।
न बाबु घरमा नि एउटा स्विमिङ पुल किनौँ ल भन न मामलाई।
ल म बाबुलाई पैसा कमाइसकिदिन्छु आज।
त्यो सामान्य खालको 1700-1800 पर्दो रहेछ, अलिक राम्रै खालको त 3500 4000 पर्दो रहेछ।
ए कति मिठो देखिस् हजुरले,
त्यो तर माथि स्विमिङ पुलमा लानुभन्दा त त्यसमा किन स्विमिङ पुलमा त फोहोर हुन्छ, अब त्यसमा राम्रै हुन्छ नि हुन त।
सफा हुन्छ।
फेरि
किनिदिनु भयो भने किनिदिउँ, पैसा हजुरले दिने हो। कद्दु, this is kaddu, this is pumpkin, this is forty, I like it. हाँस्छ क्या छोरालाई।
म मम्मीको नाटक देखेर हाँस्छ नि त, अब के हो मेरो मम्मी किन यस्तो हो, के मम्मीको दिमाग अलिकति उड्या उड्या छ क्या हो भनेर सोच्दै होला त्यसले।
मेरो छोरो अलि अल्छी भयो क्या, बिहान उठेर पढाउँछ भनेर उठ्नै छोड्यो। हिजो पढाएको थिएँ अनि आज त उठ्दै उठ्दैन यार, सुत्या सुत्दै कस्तो दिमाग लगाइदियो होला त।
त्यही हो, त्यही भएर नै होला। हो सर, मम्मीले पढाइदिन्छ भनेर सुते सुते गरे हो। ए बाठो, पढाउने रिभिजन गराउनु हो नि त बाबुलाई, पहिले आएको कुरा हो नि त त्यो सबै।
रिभिजन गर्नु पर्यो बाबु, सब बिर्सिसक्यो। अनि सानो बेलामा सबै आउँथ्यो बाबुलाई। ल भन त गोरुलाई के भन्छ इङ्ग्लिसमा? हो होइन, उल्टो भन्यौ तिमीले, रङ भन्यौ,
गोरुलाई इङ्ग्लिसमा के भन्छ?
भन न। स्माइलै मिठो, कति मिठो, कस्तो मिठो छ क्या।
ल ल छिटो छिटो गर है, अब गाडी आउनु बेला होला।
छोरा पनि एकदमै ढिला उठेर स्कुल जान नि यहाँ हतार हतार भएर यहाँ मैले हिजो उसलाई बिहान सिकाएको थिएँ, हल्का रिभिजन गराएको थिएँ नि त, त्यही भएर ऊ चाहिँ आज 8:30 बजीसम्म सुत्दिरहेको क्या, पढाउनु पाइएन।
हिजो पढाएको भएर हो क्या, आज पनि पढाउँछ।
अनि कपाल कोरेर अब चाहिँ मोजा लगाएर छिटो छिटो पठाउनु पर्ने हुन्छ।
कहाँ जान लागिसक्यो? ल बाबु के लिनु गइसक्यो?
भात पाक्यो पाकेन हेर्न गाह्रो भने।
ए पाका छैन, पाका छैन ननी बाउ, पाका छैन नि छोरा।
पाकेको छैन ननी बाबालाई दुई सिटी लगाइसिने माइसो भने क्या मैले। ल्याउ।
ए ऊ पो बिचरा निभाउनु गाह्रो छ,
निभाउनलाई गाह्रो छ क्या, मैले बाबालाई भने।
भात डढ्छ भन्नु होला नि त।
बाँकी छ क्या मेरो छोरो त। मेरो छोरालाई पनि धेरै हिँड्नुपर्छ होला भोलि पर्सि। यस्तो कोठी रहेछ क्या यहाँनिर, ए खुट्टामा कोठी, संसार डुल्छ यो।
खै ए भनेपछि यसले त संसार ट्राभल गर्छ होला।
म चाहिँ अब छोरालाई भ्यानमा पुऱ्याउनु जाँदैछु, अनि छोरा स्कुल जान्छ। हाम्रो चाहिँ खानपिन पनि रेडी भइसक्यो, भ्लग पनि रेडी भइसक्यो। हजुरहरूले हेर्न नभुल्नु होला। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। हाम्रो भेट भोलि नेक्स्ट भ्लगमा हुनेछ। त्यति बेलासम्म bye bye, take care, have a nice day.
Bye bye.